ॐ समाज डेण्टल अस्पताल आधुनिक प्रविधि र विशेषज्ञ सेवा सहितको अग्रणी दन्त केन्द्र। काठमाडौँ स्थित ॐ समाज डेण्टल अस्पताल नेपालकै बहुप्रतिष्ठित विशेषज्ञ दन्त अस्पताल मध्येको एक हो। अत्याधुनिक उपकरण, विश्वस्तरीय प्रविधि र दक्ष चिकित्सकहरूको समर्पित टोलीसहित यसले मुख, दाँत र अनुहार सहित सम्पूर्ण उपचार सुविधा एकै छानामुनि उपलब्ध गराउँदै आएको छ। ॐ समाज डेण्टल अस्पतालले गाउँदेखि सहरसम्म आफ्नो शाखाहरू विस्तार गरिसकेको छ, जसले राजधानीदेखि ग्रामीण क्षेत्रसम्म सेवा पुर्याइसकेका छन्। सामुदायिक सेवामा पनि अस्पताल सक्रिय छ। ग्रामीण तथा अल्पसेवित क्षेत्रमा निशुल्क दन्त स्वास्थ्य शिविर, जनचेतना कार्यक्रम, नियमित स्वास्थ्य परीक्षणका पहल यसका सामाजिक उत्तरदायित्वका महत्त्वपूर्ण हिस्सा हुन्। डाक्टर सुभाष घिमिरेको अनुभवी नेतृत्व र सेवाभाव। अस्पतालका अध्यक्ष डाक्टर सुभाष घिमिरे दन्त स्वास्थ्य क्षेत्रमा लामो अनुभव सहितका एमडिएस विशेषज्ञ हुन्। डाक्टर घिमिरेले सयौं जटिल मुख तथा अनुहारका शल्यक्रियाहरू सफलतापूर्वक सम्पन्न गरिसकेका छन्। उहाँको पेसागत यात्रा अस्पतालको प्रशासनिक नेतृत्व मात्र नभई सामुदायिक सेवामा पनि समानान्तर रूपमा अगाडि बढेका छन्। निशुल्क स्वास्थ्य शिविर, ग्रामीण क्षेत्रमा भ्रमण, परामर्श सेवा र जनचेतनामूलक अभियान मार्फत उहाँले दन्त स्वास्थ्य सेवा पहुँच विस्तारमा उल्लेखनीय योगदान पुर्याइसक्नु भएको छ। विशेष गरी बर्दिवास लगायतका स्थानमा नियमित स्वास्थ्य परामर्श सञ्चालन गर्दै उहाँले हजारौं नागरिकलाई प्रत्यक्ष लाभ पुर्याउनु भएको छ। नेपालकै प्रतिष्ठित बहुविशेषज्ञ दन्त सेवा प्रदायक संस्था ॐ समाज डेण्टल अस्पताल अत्याधुनिक प्रविधि, दक्ष चिकित्सक टोली र समर्पित सेवाभावका कारण दन्त स्वास्थ्य क्षेत्रमा अग्रणी नाम बनिसकेको छ। मुख, दाँत, अनुहार सम्बन्धी सम्पूर्ण उपचार सुविधा एकै छानामुनि उपलब्ध गराउँदै आएको यो अस्पतालले चाबिल, नयाँ नाइप, वनस्थली र बर्दिवास लगायत स्थानमा आफ्नो सेवा विस्तार गरिसकेको छ। साथै निशुल्क स्वास्थ्य शिविर र ग्रामीण क्षेत्रमा जनचेतनामूलक कार्यक्रम मार्फत सामाजिक उत्तरदायित्व पनि निरन्तर निर्वाह गर्दै आएको छ। आज हामीसँग अस्पतालका अध्यक्ष तथा अनुभवी डाक्टर सुभाष घिमिरे हुनुहुन्छ, जसले सयौं जटिल शल्यक्रिया र स्वास्थ्य सेवा विस्तारमा उल्लेखनीय योगदान पुर्याउँदै आउनुभएको छ। अस्पतालको यात्रा, सेवाको विशेषता, सामुदायिक योगदान र भविष्यको योजना सम्बन्धी विशेष कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै नमस्कार यहाँहरू सबै र जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि।
ॐ समाज डेण्टल स्थापना गर्नुको मुख्य उद्देश्य चाहिँ के हो सर?
कसरी मान्छे स्वस्थ हुन सक्छन्?
हजुर।
ॐ समाजको एउटै स्वस्थ जीवनका लागि समर्पित भन्ने हाम्रो लोगो छ। हामी भन्छौँ मुख यति महत्त्वपूर्ण कुरा हो, यदि मुख नै स्वस्थ राख्यो भने शरीर आफै स्वस्थ हुन्छ। त्यसैले भन्ने पनि गर्दछौँ, जसको दाँत सबल उसको जीवन पनि सफल हुन्छ र ऊ स्वस्थ पनि हुन सक्छ। त्यो अवधारणा अन्तर्गत कोही पनि बिरामी नपरुन्, बिरामी भएर अस्पताल जानु नपरोस् भन्ने अवधारणा अन्तर्गत यो ॐ समाज डेण्टल हस्पिटलको स्थापित भयो।
यो कहिले स्थापना भयो र कसरी स्थापना गरियो?
अब यसको चाहिँ यस्तो छ, यो चाहिँ एकदमै लामो, झन्डै झन्डै यसको 25 वर्ष अगाडि यो स्थापित भयो।
हजुर।
र यसको मेजर कुरा चाहिँ के थियो त भन्दाखेरि हामीले सदस्यहरू, यसका सदस्यहरू बनाउने र सदस्य जस्तो पहिले के हुन्थ्यो भने एउटै डाक्टरलाई देखाउन जाँदा, डाक्टर कहाँ जाँदाखेरि झन्डै झन्डै एउटा मान्छेले 200, 400, 500, 1000 रुपियाँ चाहिँ उसको चाहिँ कन्सल्टेन्सी फी, डाक्टर देखाउने चार्ज नै तिर्नु पर्थ्यो।
हजुर।
अब त्यो अवधारणाले गर्दा के भयो भने मान्छेले चाहिँ डाक्टर कहाँ जान नसक्ने भयो, जसले पैसा तिर्न सक्दैन।
हजुर।
अनि हामीले के गर्यौँ भने 25 रुपियाँमा यसको आजीवन सदस्य बनेर उसले जीवनभरि निःशुल्क रूपमा उसले ओपिडी, उसले चाहिँ निःशुल्क रूपमा कन्सल्टेन्सी, उसले भएको चाहिँ उसमा मुखमा शरीरमा भएका चिजहरू देखाउन पाउने अवस्था जुन छ, हामीले त्यसको सुरुवात गऱ्यौँ।
हजुर। हजुर।
र त्यो सुरुवात गरेर
हजुर।
हरेक मान्छेलाई बिरामी नहुनको लागि उसले नियमित चेकअप गर्नुपर्दछ।
हजुर।
र हामीले के अवधारणा राखेका छौँ त भने यदि चार चिज गर्यो भने त कसैलाई रोगै लाग्दैन। त चार कुरा के हो त भन्दाखेरि नियमित एक्सर्साइज गर्ने, राम्रो खाने नराम्रो खाने पनि मुख, यो मुखलाई नियन्त्रण गर्ने, साइकोलोजिकली आफूलाई फिट राख्ने, यो बोल्ने कुराले चाहिँ साइकोलोजिकल असर गर्छ। त्यस कारणले गर्दाखेरि बोल्ने कुरामा नियन्त्रण गर्ने, किन बोल्ने पनि मुखै हो भने मुखलाई हेरचाह गर्ने विधिहरू छन्।
हजुर।
कम्तीमा राति सुत्नुभन्दा अगाडि र बिहान उठ्ने बित्तिकै ब्रस गर्नुपर्ने र पाँचै भाग सफा हुने गरी ब्रस गर्नुभयो भने, यी चार चिजहरू अपनाउनु भयो भने तपाईँलाई रोग लाग्दैन भन्ने अवधारणा अन्तर्गत यसलाई चाहिँ।
यो ॐ समाज डेण्टल हस्पिटलबाट चाहिँ प्रदान गरिएका सेवाहरू चाहिँ के के छन्, के के सेवा चाहिँ यहाँबाट दिँदै आइरहनु भएको छ?
अहिले हामीसँग कस्तो राम्रो क्वेसन सोध्नुभयो। अहिले हामीसँग हामी एउटा सामान्यतया यो अन्तर्राष्ट्रिय लेभलको हुन सक्ने सबै उपचारहरू हामी गरि नै रहेका छौँ।
हजुर।
र अब हामी कसरी बिरामीहरूलाई, किनभने डेन्टल उपचारहरू लामा हुन्छन्, डाक्टर कहाँ चाहिँ धाइरहनु पर्ने र मान्छेलाई समय नहुने, बाहिरबाट आएका मान्छेलाई पनि समय नहुने भएको कारणले गर्दा हामीले के सुरुवात गरेका छौँ भने अब हामीले रुट क्यानल्सलाई पनि एकै दिनमा सक्ने, अथवा हामीले चाहिँ के छ भने तपाईँलाई इम्प्लान्ट गरेर पनि इमिडिएट लोड गरेर पठाइदिने।
हजुर।
यो हिसाबमा 24 घन्टा, 48 घन्टा, 64 घन्टा, 72 घन्टामा चाहिँ हामी दाँत रोपेर लगाएर पठाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब अहिले हामी अन्तर्राष्ट्रिय लेभलमा जुन डेभलपमेन्ट छ त्योभन्दा हामी कुनै हिसाबमा कमी छैनौँ, त्योभन्दा अगाडिको अवस्थामा छौँ। सम्पूर्ण जस्तो दाँतका समस्या भए, मुखका समस्या भए, गिजाका समस्या भए, होइन, र क्यान्सर जस्ता अप्ठ्यारा रोगहरू, गाह्रा रोगहरू, ती नराम्रा रोगहरू पनि हामीले के छ भने सहज ढङ्गबाट मान्छेलाई, जस्तो हामी क्यान्सर भयो भने मान्छेको अनुहार बिगार्नु पर्दछ, तर ती अनुहार नबिगारिकन यदि बिग्रिने अवस्था छ, काटिसकेको अवस्था छ भने पनि त्यसलाई नर्मलाइज अवस्थामा ल्याउन सक्ने सबै सबै अन्तर्राष्ट्रिय लेभलका हुनुपर्ने सम्पूर्ण इक्विपमेन्ट्सदेखि लिएर ती सम्पूर्ण प्रविधि हामीसँग उपलब्ध छन्।
हजुर।
अब दाँतका उपचार अथवा मुखको उपचारको लागि होइन अब नेपालमा छैन, बाहिर जानुपर्छ भन्ने होइन कि अब त हामी कहाँ बाहिरकै मान्छेहरू नै धेरै आइरहनु भएको छ।
भनेपछि अन्तर्राष्ट्रिय स्तरको सेवा सुविधा तपाईँले यहाँबाट दिइरहनु भएको छ।
हामीले उपलब्ध गराएका छौँ।
ग्रामीण र आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई चाहिँ के के सुविधाहरू दिनुभएको छ त?
मैले अघि पनि यहाँहरूलाई राखिसकेँ, हामीले हरेक मान्छेहरू स्वस्थ हुनुपर्दछ र कोही पनि बिरामी भएर अस्पताल जानु नपरोस्। यदि जानै पर्यो भने पनि पैसाको अभावमा उपचारबाट वञ्चित हुनु नपरोस् भन्ने दृष्टिकोणले हामीले के गरिरहेका छौँ भने सामाजिक अभियान, बिरामी नपरुन् भनेर विभिन्न क्याम्पका माध्यमबाट, अभियानका माध्यमबाट हामी लगातार लागिरहेका छौँ। नम्बर 1। दोस्रो भनेको चाहिँ जो मान्छेले सक्दैन भने हामीले सम्बन्धित संस्थाले यदि हामीलाई पठायो, ऊ चाहिँ उपचार गर्न सक्दैन, उसका चाहिँ उपचार गर्नुपर्नेछ भन्यो भने हामीले त्यसलाई, मैले भनिहालेँ, उनी केही निःशुल्क, के अरे कम्प्लिट निःशुल्क पनि गर्छौँ, निम्न शुल्क पनि गर्छौँ, सुशुल्क पनि गर्छौँ।
हजुर। स्वास्थ्य सेवामा पहुँच नपाएका समुदायसम्म पुग्नेका लागि चाहिँ के के गर्दै हुनुहुन्छ त तपाईँहरू?
अहिले हामी विभिन्न प्रकारका क्याम्प्सहरू अर्गनाइज गरेर म तपाईँलाई भन्दैछु, नेपालको काठमाडौँ र नेपालको झापादेखि लिएर तेह्रथुमदेखि लिएर हामी चाहिँ के छ भने पश्चिमको चाहिँ के छ भने रुकुमसम्म र हामी के छ भने कालीकोट, जुन के अरे यो कालीकोट भन्नाले यो कर्णाली प्रदेशसम्म चाहिँ हामी लगातार रूपमा विभिन्न सामाजिक अभियान, यो क्याम्प, विभिन्न हेल्थ क्याम्पको माध्यमबाट ती मान्छेहरूलाई अवेर जानकारी गराउने, तिमीहरू बिरामी, तिमीहरू चाहिँ के छ भने सकेसम्म बिरामी नहुने अवस्थालाई कसरी गर्नुपर्दछ, त्यहाँको अवस्थालाई कसरी तपाईँहरूले लैजानु पर्दछ भन्ने कुराको एउटा प्रिभेन्टिभ रूपमा पनि हामी क्याम्पका माध्यमबाट।
हजुर। तपाईँले अघि भनिहाल्नुभयो जाजरकोट, रुकुम जस्ता ग्रामीण भेगमा पनि जान्छौँ भनेर, तर ग्रामीण भेगका धेरै मानिसहरूले के भनिरहेका छन् भने, के गुनासो गरिरहेका छन् भने ॐ समाज डेन्टलले सहर केन्द्रित कार्यक्रम गरिरहेको छ, गाउँ केन्द्रित कार्यक्रम गर्न सकेन भनेर गुनासो गर्नुभएको छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
एकदमै राम्रो। यदि उहाँहरूले गुनासो गर्नुभएको छ भनेदेखि त्यो गाउँमा पनि यहाँहरूलाई म बताउँछु, अहिले पनि यहाँको मर्यादित टेलिभिजन मार्फत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यदि उहाँहरूको त्यस्तो गुनासो छ भने हामी त्यहाँ आउन तयार छौँ। हजुरहरूले बोलाउनुहोस्, हामी त्यहाँ आउन तयार छौँ र त्यहाँ आएर हामी हाम्रा क्याम्पका माध्यमबाट र त्यहाँ जुन उपचार हुनसक्छ त्यसलाई उपचार गरेर र नसकेको उपचारलाई हामी निःशुल्क रूपमा जो नसक्ने हुनुहुन्छ त्यसलाई हाम्रो सेन्ट्रलको अस्पतालमा ल्याएर पनि हामी उपचार गर्छौँ।
सेवाको गुणस्तर बढाउनका लागि चाहिँ कस्ता कस्ता प्रविधिको प्रयोग गर्दै आउनुभएको छ?
अहिले हामीसँग सरस्वती भन्नुपर्दाखेरि हामीसँग सबै कुराहरू, जस्तो हामीसँग 2D एक्सरेदेखि लिएर 3D x-ray, अहिले हामीसँग भएका लेटेस्ट डिजाइनहरूको माइक्रोस्कोपिक सर्जरीदेखि लिएर माइक्रोस्कोपिक ट्रिटमेन्टदेखि लिएर रोबोटिक ट्रिटमेन्टसम्म चाहिँ हामी गरिरहेका छौँ। अब अहिले जुन ट्रिटमेन्टको स्तर हामी सबै कम्प्लिट रूपमा हामीसँग डिजिटलाइज छ, सबै डिजिटल सिस्टम।
हजुर। हजुर।
र तपाईँले हामी कहाँ पस्नुभयो भने हरेक चिजहरू डिजिटल्ली हामीले इभ्यालुएट गर्न मिल्ने, सफ्टवेयरको माध्यमबाट डिजाइन गर्न मिल्ने, कुन मान्छेलाई कस्तो बनाउनु पर्दछ, सर्जरी गर्दाखेरि कति लेभलमा सर्जरी गर्नुपर्दछ भनेर पहिले नै सफ्टवेयरमा डिजाइन गरेर कम्प्लिट गर्ने हामीसँग सम्पूर्ण सुविधाहरू र त्यसको लागि डिजाइन गरिसकेपछि उपचार गर्ने पनि टेक्निकली साउन्ड म्यान पावर हामीसँग छ।
हजुर। हजुर। दन्त स्वास्थ्य क्षेत्रमा नेपालमा देखा परेका प्रमुख समस्याहरू चाहिँ के देख्नुहुन्छ तपाईँ?
धेरै समस्याहरू छन्। अहिले भन्ने हो भने हामी एउटा सामान्य एउटा अस्पताल मात्रै हौँ र हामीले चाहिँ हाम्रो प्रयास भनेको चाहिँ धेरै ठुलो लेभलमा जाँदैन, तर हामी कोसिस गरिरहेको छौँ बिस्तारै बिस्तारै हाम्रो लेभलबाट। अब यहाँ अहिले कस्तो छ त भन्दा जनचेतनाको अभावमा मान्छेहरूलाई सामान्यतया गिजाको समस्या, किरा लाग्ने समस्या र देखि लिएर मुख गनाउने, तपाईँलाई रगत आउने, होइन, अबदेखि लिएर तपाईँलाई मुखले असर गर्ने चिजहरूले पनि थुप्रै मान्छेहरूलाई चाहिँ के छ भने शारीरिक असर पनि गर्दछ।
हजुर।
त्यो असर गरेका चिजहरू पनि लिएर बसिरहनु भएको छ। त्यसैले गर्दाखेरि के छ भने अब तपाईँलाई र सामान्यतया उहाँलाई लाग्छ यो चाहिँ रगत आइरहेछ भनेर उहाँ बसिराख्नुहुन्छ, तर त्यसमा चाहिँ नराम्रो रोग लागिसकेको हुन्छ। मैले यहाँसम्म देखिरहेको छु क्यान्सरको लेभल पनि बढ्दो क्रममा छ। त्यस कारणले गर्दाखेरि सामान्यतया हामीले हेल्थ चेक गरेको अवस्था छ। त्यस कारणले अहिले मैले के हेरिराखेको छु त भन्दाखेरि हेल्थ चेक गरेर उहाँहरू समस्याग्रस्त हुनुभएको चाहिँ मैले देखिराखेको छु र बढ्दो क्रममा अलिकति मलाई लाग्छ जनचेतनाको अभाव छ। र मैले तपाईँको मर्यादित टेलिभिजन मार्फत मैले के भन्न चाहन्छु भने यो चाहिँ कम्तीमा सरकारी स्तरबाट नै यसको अवेरनेस, मुख भनेको प्रमुख द्वार हो, यसलाई हेरचाह र नियन्त्रण गर्यो भने 90% रोग लाग्दैन। यसको अभ्यास नेपाल सरकारबाटै यसलाई पहल गरेर हामी जस्ता संस्थाहरूलाई पनि साथमा लिएर जान सकियो भने मैले जुन हाम्रा ती समस्याहरू छन् त्यसलाई पनि सहजै रूपमा समाधान हुने र भोलि चाहिँ ती समस्याहरू नबढ्ने हुन सक्छन् भन्ने मलाई लाग्छ।
ॐ समाज डेन्टलको सेवा केन्द्रहरू कहाँ कति कति वडा छन् र सेवा केन्द्रहरू थप विस्तार गरेर ग्रामीण भेगमा समेत जानका लागि के योजना बनाउनु भएको छ?
एकदमै स्पष्ट छ। म यहाँको टेलिभिजन मार्फत म जानकारी गराउँछु। अहिले हामी अहिले 6-7 ठाउँमा, 6 ठाउँमा अहिले हामी हाम्रो क्लिनिक्सहरू सञ्चालन भइरहेको छ र 7 ठाउँ भन्नाले चाहिँ हामीसँग एउटा नेपाल सरकारसँग चाहिँ नेपाली सरकार कुनै पनि स्वास्थ्य केन्द्रहरू छन् भने यदि उनीहरूले चाहिँ यदि त्यो हामी अवेरनेस जानकारीको लागि, उपचारको लागि त्यहाँ चाहिँ हामीले क्लिनिकल सेटअप गरिदिने भने हाम्रो अस्पतालले सहयोग पनि गर्छ।
हजुर। हजुर।
त्यस्तै क्रममा हामीले चन्द्रगिरी नगरपालिकाको स्वास्थ्य जुन स्वास्थ्य संस्थामा पनि हामीले चाहिँ एउटा क्लिनिक सेटअप गरिदिएका छौँ र नेपालभरिका कुनै पनि सङ्घ संस्थाहरू छन् जसले चाहिँ यी क्लिनिकल सेटअप्सहरू चलाएर कम्तीमा चाहिँ मान्छेलाई स्वस्थ बनाऊ भन्ने अभियानमा साथ दिनुहुन्छ भने उहाँहरूलाई हामीले क्लिनिकल सेटअप दिने र केही टेक्निकली ट्रेनिङ दिने अवस्था चाहिँ रहन्छ र जसले अवेरनेस क्रिएट गर्छौँ र त्यो गाउँ गाउँमा हामीले त्यो दिने हाम्रो एउटा लक्ष्य छ र त्यो हामी दिइ पनि राखेका छौँ, हामी गरी पनि राखेका छौँ र हाम्रा यी क्याम्प्सका माध्यमबाट पनि हामी अगाडि गइरहेका छौँ।
हजुर। हजुर।
र हामीले अस्पताललाई चाहिँ भनौँ न, अब अहिले हामीले चाहिँ तपाईँले सोध्नुभएको जस्तो अहिले चाबेलमा हामीसँग छ, जस्तो वनस्थलीमा, त्यस्तै गरेर नैकापमा, होइन, चन्द्रगिरी नैकापमा, त्यस्तै गरेर अब साड्डो बाटोमा छ, त्यस्तै गरेर अहिले बर्दिवासमा पनि छ र चाबेल चोकमा पनि हामी सञ्चालनमा छ।
हजुर। हजुर। यो ॐ समाज डेन्टलले चाहिँ धेरै क्याम्पहरू राख्नुको कारण के होला? अरूको तुलनामा अलिक बढी नै राखेको जस्तो देखियो, के हो यो क्याम्पहरू गर्नुको कारण चाहिँ के हो?
यसको मेजर फ्याक्टर मैले अघि नै भने, यसको सुरुवात स्थापित सम्झिनु भयो भने कुनै पनि मान्छे बिरामी नपरुन्, मुख स्वस्थ भयो भने शरीर स्वस्थ हुन्छ भन्ने अवधारणा अन्तर्गत यो जनचेतना फैलाउनु छ।
हजुर। हजुर।
हामी सानो एउटा हामी बुन्द हौँ, एउटा हामी थोपा हौँ। त्यो थोपाले चाहिँ के गरिरहेछ त भन्दाखेरि हाम्रो हिसाबले हामी जे गर्न सक्छौँ त्यो गरिरहेका छौँ। किनभने यो जनचेतना भयो भने मान्छे बिरामी पर्दैन भन्ने भावले गर्दा हामी सकेसम्म यो क्याम्प राखेर मान्छेलाई जागरण गर्नुपर्दछ। बिरामी हुनु हुँदैन, बिरामी भएर तिमी अस्पताल जाने वातावरण नहोस् भन्ने कुराको चाहिँ जानकारी गरिरहेका छौँ। अघि मैले चार कुरा भने, यी चार कुरा ती अभियान अन्तर्गत पर्छ।
तपाईँ विगत लामो समयदेखि दन्त सेवामा आबद्ध हुनुहुन्छ। सर्वसाधारणको बुझाइमा चाहिँ दन्त सेवा चाहिँ दन्त स्वास्थ्य चाहिँ कतिको राम्रो पाउनुभयो र बुझाइ चाहिँ कस्तो रहेछ यो साधारण मानिसहरूको चाहिँ?
होइन, यस्तो छ, अब अवेरनेस बढ्दो क्रममा छ, यसको आवश्यकताहरू बुझ्दै जानुभएको छ मान्छेहरूले।
हजुर हजुर
अब कस्तो भएको छ भने नेपालमा पनि एउटा हाम्रो लेभलबाट एउटा अवेरनेस क्रिएट भएकै छ र यो उपचार आवश्यक रहेछ भन्ने कुरा चाहिँ नेपालबाट नेपालीहरू कतिजनाले नबुझेका मान्छेहरू जो आफ्ना मान्छे बाहिर हुनुहुन्छ उहाँहरूले वहीँबाट हुइप जारी गर्नुहुन्छ, दाँत चाहिँ देखाएर आओ है भनेपछि त्यसले पनि एउटा चाहिँ इम्पोर्टेन्स क्रिएट गरेको छ।
हजुर।
त्यो बढ्दै अवेरनेस, त्यसलाई फेरि अवेरनेसमा त्यसले पनि मद्दत गरेको छ। त्यस कारणले मान्छेहरूलाई चाहिँ के छ भने अब यो राख्नु पर्दछ, यो स्वस्थ राख्यो भने मान्छे स्वस्थ हुन सक्दो रहेछ भन्ने भाव जागृत भएको छ। पहिलेको अवस्थामा त दाँतकै डाक्टर भन्दा मान्छेलाई लाज हुन्थ्यो, दाँतै डाक्टर चाहिँ दाँतको डाक्टर के हुनु, पेटको पो हुनुपर्छ भन्ने कुरा थियो। तर अब बिस्तारै क्रममा अब दाँतको डाक्टरको महत्त्व र त्यसका विषयमा मान्छेले बुझ्दै गएर ओहो यो कुरा भयो भने गेट साफ भयो भने पेट साफ हुने रहेछ, पेट साफ भयो भने रोगै राफ साफ हुने रहेछ भन्ने कुरा मान्छे बुझ्दै गयो।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ सम्पूर्ण हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
म एउटै कुरा भन्छु, म फेरि पनि बताउँछु, मुख स्वस्थ भयो भने शरीर आफै स्वस्थ हुन्छ। शरीर आफै औषधि हो। फेरि पनि बताउँछु, शरीर आफै औषधि हो, दबाईले त दबाउने काम मात्रै गर्छ। त्यस कारणले गर्दा अब मैले फेरि पनि भन्छु, खानेकुरा पनि आफै ब्रस हो भन्छु र शरीर आफै औषधि हो। त्यसैले गर्दाखेरि हजुरलाई म के भन्छु भने चार चिज अपनाऊ। नियमित रूपमा योग एक्सर्साइज गरौँ, खानेकुरालाई नियन्त्रण गरौँ, सकेसम्म प्राकृतिक चिजहरू खानुहोस् र आफै फलाएको चिजहरू खानुहोस्, बाहिर प्याकेटमा भएका चिजहरू नखानुहोस्, चिनीजन्य गुलियो पदार्थ आदि त्यागिदिनुहोस्, धुम्रपान मद्यपान यी सबै बन्द गर्नुहोस्। र तेस्रो कुरा साइकोलोजिकली कम्तीमा बोलीमा मिठास लिएर आउनुहोस्, मिठो बोल्नुहोस्, सबैसँग राम्रो बोल्नुहोस्, घरमा बोल्नुहोस्, घरदेखि नै सुरुवात गर्नुहोस्। तेस्रो कुरा भन्छु र यसले तपाईँलाई साइकोलोजिकल फिट रहन मद्दत गर्छ। र चौथो कुरा भन्छु, कम्तीमा बिहान बेलुका ब्रस गर्नुहोस् र दाँतका पाँचै भाग सफा हुने गरी यदि ब्रस गर्नुभयो भने तपाईँ स्वस्थ हुनुहुन्छ। त्यसैले मैले भन्ने गर्दछु, जसको दाँत सबल उसको जीवन पनि सफल हुन्छ। त्यसैले हाम्रो अभियान छ स्वस्थ जीवनका लागि हामी समर्पित भएर लागेका छौँ। हामी सबैजना समाजका हरेक व्यक्तित्वहरू मिलेर सँगै मिलेर स्वस्थताको अभियानमा छौँ। यहाँहरू साथ दिनुहोस्, आफू स्वस्थ रहिदिनुहोस्, साथ यही हुनेछ। यही नै मेरो अन्तिम सन्देश।
व्यस्तताको बावजुद पनि थोरै समय दिनुभयो डाक्टर साहब, त्यसका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, जुन मलाई यो मेरो आफ्नो मेरो धारणा र हामीले गरिरहेका कार्यहरूको विषयमा यहाँले जानकारी लिएर जिज्ञासा लिएर राख्ने एउटा समय दिनुभयो, अवसर दिनुभयो, यसको लागि यहाँलाई यो काभ्रे प्रेसलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, thank you.